नमस्ते सबैजनालाई। यहाँ सब अनि सालडको उसमा चाहिँ मैले बन्दा, मुला, काउली, प्याजहरू युज गरेँ। यो चुकौनी खाइराख्दा चाहिँ मलाई त्यो चाहिँ स्पेसली यो मेडिटेरियन खानामा दही चाहिँ एकदमै यसरी चुकौनी जस्तै बनाएर खाँदाखेरि भनौँ न पपुलर खाना नै हो हैन। देख्दाखेरि मलाई एकदमै मजा लाग्छ उहाँको भिडियो हेर्न चाहिँ। र हिमाली फुडीको भिडियो चाहिँ म एकदमै। नमस्ते सबैजनालाई, यहाँहरू सबैलाई मानस मिश्र च्यानलमा फेरि पनि स्वागत छ। आज चाहिँ अलि डिफ्रेन्ट किसिमको भिडियो लिएर आएको छु। सधैँ हामी ट्राभल भिडियोहरू गरिरहेको थियौँ, ट्राभल भिडियो र अरू नर्मल भिडियोहरू। आज चाहिँ सधैँ त्यही युट्युबमा देखिराखेको भएर खाना खाएको भिडियो, मुकबाङ भिडियो चाहिँ लिएर आएको छु। आज चाहिँ मैले धिन्डो बनाएको छु। ढेँडो यहाँ यो बारीकै साग हो, यो के भन्छ यसलाई, पालुङ्गोको साग भन्छ के अरे। यो घरमा बनाएको मुला खचा अनि सालडको उसमा चाहिँ मैले बन्दा, मुला, काउली, प्याजहरू युज गरेको छु। र यो चाहिँ फिस करी र यो टमाटर र पुदिनाको चटनी हो। र यहाँ चुकौनी पनि बनाएको छु। यो चुकौनी खाइराख्दा चाहिँ मलाई त्यो ग्रिस, हामी ग्रिस घुम्न जाँदाखेरि ग्रिसमा चाहिँ स्पेसली यो मेडिटेरियन खानामा दही चाहिँ एकदमै धेरै प्रयोग हुँदो रहेछ। र त्यहाँ चाहिँ यो काउली र दहीको सालड बनाएको थियो, त्यो पनि एकदमै मिठो लागेको थियो। र मैले घर आएर पनि ट्राई गरेँ र एकदमै मिठो हुँदो रहेछ। काउलीलाई पनि यसरी चुकौनी जस्तै बनाएर खाँदाखेरि। अब इन्डियन खानामा रायता भन्छ नि, त्यस्तै हाम्रो पनि चुकौनी पनि एकदमै भनौँ न पपुलर खाना नै हो हैन। म चाहिँ हाम्रो युट्युबर हिमाली फुडी हाम्रो सौर्यजीको, उहाँ जो चाहिँ पोखरामा हुनुहुन्छ, उहाँको चाहिँ एकदमै बिग फ्यान हो। उहाँको चाहिँ प्राय भिडियोहरू चाहिँ म हेरिरहेकै हुन्छु र उहाँले त्यो पकाउने, उहाँको त्यो सबै तरिकाहरू त्यो देख्दाखेरि मलाई एकदमै मजा लाग्छ उहाँको भिडियो हेर्न चाहिँ। र आजको भिडियो चाहिँ म उहाँबाट इन्सपायर भएर पनि यो भिडियो गरेको हो। नर्मली खाएको भिडियो चाहिँ मैले अहिलेसम्म गरेको थिइनँ। र हिमाली फुडीको भिडियो चाहिँ म एकदमै धेरै नै हेर्छु, प्राय रेगुलर नै हेरिरहेको हुन्छु मैले भ्याएसम्म।
म आफू पनि अब पोखराकै भएको भएर होला उहाँको भिडियोमा चाहिँ अब बेला बेलामा त्यो पोखराको लोकल एरियाहरू जानुहुन्छ होइन, त्यहाँको अब लोकल खाने ठाउँहरू जुन देखाउनुहुन्छ त्यो चाहिँ एकदमै मजा लाग्छ मलाई। म आफू नै पोखरामै घुमेको जस्तो लाग्छ। र स्पेसली यो चिसोमा चाहिँ यो ढेँडो खाना चाहिँ एकदमै मजा आउँछ। र माछामा मलाई एकदमै मनपर्ने चिज भनेको माछाको टाउको हो। र मुलाको अचार हालेको चाहिँ कति 1-1.5 हप्ता भयो, मजाले अमिलो भएको रहेछ। बजारमा किनेको पिठोभन्दा चाहिँ नेपालबाटै ल्याएको फ्रेस पिठोमा चाहिँ ढिँडोको स्वाद अर्कै डिफ्रेन्ट, एकदमै डिफ्रेन्ट हुने, टेस्टै फरक छ। पहिला पहिला त त्यही नेपाली पसलबाट अलिअलि ल्याउने उ थियो, त्यही पनि अब हामी त लिभरपुलमा बस्छौँ, लिभरपुलमा त अझै छैन, लन्डनहरूतिर आल्ड्रिसहरूतिर मात्र छ नेपाली पसलहरू धेरै, यहाँ त छैन। त्यही लन्डन गएकै बेलामा ल्याउने हो कहिलेकाहीँ। त्यसरी ल्याउँदाखेरि खासै त्यस्तो टेस्टी चाहिँ लागेको थिएन। तर अहिले चाहिँ अब नेपालबाट कुरियर गरेर सामानहरू आउँछ 1-2 हप्तामै, त्यसले गर्दाखेरि चाहिँ जस यस्तो चिजहरू चाहिँ हामीले नेपालबाटै मगाइराख्न चाहिँ पाइरहेको छौँ। जस्तै ढेँडोको पिठोहरू भनौँ न, नेपालको अब गुन्द्रुकहरू, अब अचारहरू मगाउनेले त अब सुकुटीहरू पनि मगाउनुहुन्छ होइन। अहिले चाहिँ त्यो कुरियर फेसिलिटी भएको भएर चाहिँ हामी यसरी विदेशमा बस्नेहरूलाई चाहिँ जो नेपाली खाना चाहिँ खान पाइरहेको छौँ।
यो माछा खाँदा चाहिँ काँडा काँडा हुने अलि, त्यही भएर केयरफुल गरेर खानुपर्छ। खाना पनि खाइयो र अहिलेको भिडियो चाहिँ यहीँ इन्ड गर्छु म। यो मैले फर्स्ट ट्राई गरेको, सबैको यसरी खाना खाएको भिडियोहरू राखेको देखेर मलाई पनि एकदमै इन्ट्रेस्ट लाग्यो। मलाई आफूलाई खाना बनाउनु चाहिँ एकदमै इन्ट्रेस्ट लाग्छ, त्यही भएर नि आज यो भिडियो ट्राई गरेको। होप यहाँहरूलाई मनपर्छ होला। र फेरि पनि सबैजना सब्सक्राइबरलाई, जो जसले मानस एन्ड मिसा फ्यामिलीलाई सब्सक्राइब गर्नुभएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद। र जो जसले सब्सक्राइब गर्नुभएको छैन, प्लिज यहाँ यदि हाम्रो भिडियोहरू मनपर्छ भने प्लिज हामीलाई सब्सक्राइब गरिदिनु। हामी चाहिँ अहिले बेलायतको लिभरपुल भन्ने ठाउँमा बस्छौँ र स्पेसली हामीले चाहिँ फ्यामिली भिडियोहरू नै धेरै बनाउँछौँ र हामी कहिलेकाहीँ यसो घुम्न जाँदाखेरिको ट्राभल भिडियोहरू बनाउँछौँ। यति भन्दै म अहिले चाहिँ यो भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु र फेरि अर्को भिडियोमा भेटौँला।